गगन दाजु जय नेपाल। बन्छ कि बन्दैन पहिले यो भिडियो हेर्नुहोस् अनि त्यस पछाडि कुरो गरौँ।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन।
बन्छ कि बन्दैन? बालेन शाह प्रधानमन्त्री र अनि त्यस पछाडि रवि लामिछाने गृहमन्त्री बनिसकेपछि नि तपाईँका दाजुका घरमा अस्ति झ्याम झ्यामी पैसा डढेको थियो नि, हो त्यस्ता पैसा कहाँ कहाँ कसले लुकाएका छन् भन्ने कुरो चाहिँ बालेन शाह र रवि लामिछानेलाई एकदमै राम्रो थाहा छ। अब कुरो के रह्यो भने अब फागुन 21 गते यदि जनताले पत्याएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको मत दिए भने बाटो कसरी बन्छ, कसरी घोक्र्याउनु पर्छ, अनि भ्रष्टाचारीहरूलाई कहाँ लगेर ठेगान लाउनुपर्छ, कस्तो खालको रुखमा लगेर बाँध्नुपर्छ भन्ने कुरा देखाइदिन्छन्। काठमाडौँ महानगरपालिकामा मेयर बनिसकेर बालेन शाहले काम गरेकाले देखाउँछ। तपाईँहरूकै नीतिगत हिसाबले लुटेका जग्गा फिर्ता त ल्याए कि ल्याएनन्? मेयर भएर ल्याए कि ल्याएनन्? त्यस्तै नीतिगत हिसाबमा जति पनि लुटेर चाहिँ तपाईँहरूका आसेपासे लगायत जति पनि राजनीतिक दलहरूले खाएको छ नि, ती व्यक्तिहरूलाई नि घोक्रे ठ्याक लाएर चाहिँ मजासँगले नि बन्छ। कुरो बुझ्नु भएन? मजासँगले बन्छ। गगन दाइ चिन्ता नगर्नुहोस्। तपाईँले जसरी पनि अहिले शेरबहादुर दाईलाई पछार्नु भएको छ नि, त्यो त सामान्य हो, सामान्य हो त्यो। यदि जनताले पत्याइदिएछन् र राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटैको बहुमत ल्यायो भने कन्फर्म बन्छ, जति पनि घोक्रे ठ्याक लाग्ने लाग्छन्। बुझ्नु भएन? बात करते हो।